आएको मान्छे अरे घोच्लै नानी।
काँक्रा रास रास भनेर आइहिँडेको ढङ्ग काँक्रा चाहिँ त्यो देखाइदिनु झ्यालमा त छ त।
काँक्रा खोइ खोइ ऊ झ्याल मात्रै छ चाहिँ, ऊ सबै कुहिगएको भात।
त्यो कुही क्या गरेछ यस्तै
काँक्रा कम्ता छ, रास रास।
रास रास त्यहाँ तल भएर दुइटा डोको भएर आइहिँडेको ढङ्ग देखाइदिइहाल्नु काँक्रा
अँ यति मात्रै छ त काँक्रा त। अनि काँक्रा त रास रास छ, दुई दुईवटा डोको परेर दुधी भारी लिएर आऊ त भन्थ्यो, एउटा पनि छैन त काँक्रा। उहीँ एउटा दुइटा रहेछ नानी, त्यो पनि भुइँभरि ऊ त्यस्तो ऊ सबै कुहिसकेकोहरू, सबै कुहिगएकोहरू।
के साह्रो हग्यो त मान्छेहरूले।
ऊ रित्तै छ बोट चाहिँ। कहाँ छ काँक्रा?
खर्को पनि
होइन काँक्रा बोट यति नै रहेछ। अनि खोइ
पुरानो गरेको होला उतल पनि बोट निकालिरहेको छ, कहिले निकालेको
त्यतैको भनेको कि।
छैन, त बोट निकालिसकेको छ।
अनि यस्तो जाबो यो काँक्रा धेर छ भनेर खोइ त नि दुई दुईवटा डोको बोकेर आएको। आम्मामा काँक्रा यहाँ हेर नानी, काँक्रा काँक्रा चाहिँ यहाँ रहेछ नि त हौ। काँक्रा भनेको त यस्तो हुनुपर्छ कि, यहाँ हेर न। ओ my God, काँक्रा आइज भाइ। काँक्रा भनेको यस्तो हुनुपर्छ। देख्यौ नानी यहाँ हेर। यी
किन तान्दैछ हौ?
यसो गर न नानी, हुँदैन
हुँदैन हुँदैन। हे भाइ, कहाँ के तान्दै तान्यो मलाई
उसले पनि डोरीले अल्छी नानी हो, त्यसले त्यो त्यही हातले हो, त्यही हो, त्यही छ
ल ल
काँक्रा।
नजाकिन झन् त लिनुहोस् न, लुज्जा त।
अनि दिनुहोस् न। मासु काँक्रा त उता एउटा एउटा रहेछ।
काँक्रा चाहिँ एउटा छैन, एउटा छैन काँक्रा चाहिँ। मुले भाइ भाइ दुइटा डोको बोकेर आएको त।
अनि खोइ काँक्रा, काँक्रा चाहिँ भुइँतिर अलिअलि अलिअलि लडिराखेको छ। कुहिएको त छैन नानी, नकुहेकोहरू लाने नि, कुहिएको त के लगिन्थ्यो। यी काँक्रा यहाँनिर पस ऐ यति हो मेरो भात, दुई तिनवटा दुई तिनवटा चिन्डुहरू जस्तो काँक्राहरू। एउटा उ यहाँ रहेछ हौ, ल्याइदेऊ मलाई। अब अन्तिमको काँक्राहरू त यस्तो हुन्छको। अस्ति अस्ति काँक्रा, अस्ति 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 काँक्रा कति कति उको उ गरियो, अब त यस्तै चिन्डुहरू जस्तो काँक्राहरू। यो पनि सुँगुरलाई चारो भइहाल्छ। तर के मान्छेले काँक्रा छ भनेर पठायो, काँक्राहरू यसरी कुहिरहेछ, एकरास छ भनेर पठायो, काँक्राहरूको हालत यस्तो भइरहेछ। आमा लादी गुदी फर्केर छ हेर। ओ काँक्राहरू त्यस्तो भइरहेछ। अन्त अब चाहिँ फेरि उहाँ तल रहेछ, टिप्ने हिँडेको। हामी चाहिँ काँक्रा बाटो अप्ठ्यारो रहेछ यहाँ। ए माथि झन्
सजिलो बाटो हिँडेको झन् भोसा भोसा गर्छ त।
ए झन्डै लडेँ।
लड्यो भने झन् निदासेर टिप्दिहाल्छ।
यहाँ त ढुङ्गै ढुङ्गा छ, आमा निधारसिधार अँ चाक साक भत्किएको भन्दा यार।
चाक साक कुल्चेर होइन, रातो रातो भइरहेको छ नि साक्रे,
अँ यहाँ चाहिँ फेरि अलिक तल रहेछ, त्यहाँनिर खोइ सेतै पल्टिराखेको देखिँदैछ। त्यो पनि राम्रो खालको त मान्छेले लगेको छ, नराम्रो खालको छ जस्तो छ।
सबै रातो पहेँलो छ।
अँ त्यस्तै भए पनि लिएर आउँ न, अलिकति भए पनि सुँगुरलाई चारै नहुने हो त आज त यार। आया हाँस उठेर मरिसकेँ म यहाँ। उफ काँक्रा मुला त यहाँ त ए मान्छेले त झ्याल स्याल फ्याँकेर त छरस्टै छरस्टै बारीभरि छरस्टै छरस्टै पारेर हिँडेछ। हेर न लादी गुदी फर्काएछ मान्छेले, बारीभरि छरस्टै छरस्टै पारेछ हौ। उ यहाँ भित्ता छ नि छरस्ट्याएर हिँडेछ, यो पो देखेको छन् मान्छेले। ऊ छरस्टै छरस्टै अम्मो। लु अब हामी यही टप्प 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 टिपेर जाने हो। अब अर्काले ठिक्क पारिदिइराखेको त कम त गजब हुन्छ, माथि त होइन पनि यहाँ तल पो थियो रहेछ त। भित्तामा राखेर अब
लड चाहिँ नलड साथीहरू।
मेरो डोको झरेको त हौ, यहाँमा त थोरै त भइरहेछ। डोको यहाँ माथि राख्नु पर्थ्यो नि भाइ।
यहाँ रहेछ
मारो मुझे।
उयो गरेर
काँक्रा त बारीभरि छरस्टै छरस्टै भएर कसले हो यस्तो सत्यानाश पारेको हो नि।
रेणुकाको है, रेणुकाको हेरिराख्नु है रेणुका।
रेणुकाको बारीमा चाहिँ हामी आएको। यी काँक्राहरू छरस्टै पारिरहेको छ यहाँ।
रेणुकालाई छोडेर यहाँ आइस।
अनि?
भाउजू अहिले त काँक्रा याद आउँदै होला नि, काँक्रा सबै यहाँ लडिरहेछ।
अनि काँक्रा कति झापामा है सम्झिँदै होला नि।
आफ्नो काँक्रा बारी छोडेर कसले हिँडेर आएको?
त्यही त नि। काँक्रा बोक्ने तरिका।
बोक्ने भार लाग्नु लड्यो नि त। अब खान नपाए पनि अलिअलि झ्याल उडाइदिइराख्नु होला हौ, यसको माकुराको झ्याल। अलिक टिप्नै पर्दैन, हातको दुखाइ पर्छ।
अँ, यो टक्र तर बोक।
बोक्नु त सक्ने हो कि होइन? बोकेर बोक्दा अरे।
अँ, होइन, फेरि पनि आउनुपर्छ क्या हौ हामी त साँच्चै।
एक भाइ एक भाइले दिएको होला, छोरा छ नि।
होइन, यो जति लाँदा पनि हुने हौ यो। हामी दुई बहिनी चाहिँ काँक्रा टिप्नु। यहाँ पो थियो रहेछ त सोत्तर काँक्रा त नि नानी, तर हामीलाई त थाहा नभएर पो त उहाँ माथि खोजेको छैन त काँक्रा भन्दै कराइहिँड्छौँ नि। तर यहाँ थियो रहेछ काँक्रा चाहिँ हो।
राम्रो छैन तर अब त।
अँ, राम्रो राम्रो जतिले जाउँ न, नराम्रो जति त यतै छरस्टी राखोस्। कसलेको नि सत्यानाश पारेर। यो के छर्नुलाई रहेछ कि यो होला। ए, यस्तोहरू छ काँक्रा चाहिँ। यस्तो भए पनि गारुङ गुरुङ लाने हो, सुँगुरलाई त भइ नै हाल्छ नि। ल। ए। अह। लु काँक्रा। ए। हात त रित्तै सबै चिप्लेर झरेको नि। ए।
अमिलो न अमिलो।
अमिलो छ? ए, ऊ लादिकी। लु त, सबै कुही पो गएको रहेछ।
भेष लाएर गएर स्कुल गएको त?
यस्तै कुही गएकोहरू। छैन छैन भनेको यत्रो भइगयो, अब उकालोमा छेरिने भयो। छेरिन्छ होला हौ जस्तो छ। उकालोमा मारसँगले बिसाउँदै जाने हो।
फेरि उकालो फेरि नाक ठोकी
नाक ठोकिने उकालो छ फेरि हो।
बाहुनहरू भए ठोकिहाल्छ।
बाहुनको भए त साँच्चै पक्कै नाक ठोकिन्छ हौ उकालोमा नि। हामीलाई चाहिँ, हामी राई मतलीको त थेप्छेन थेप्छे हुन्छ नाक। आऊ आऊ नानी त आउनु। कहाँ यसरी एक्लै त सकिँदो रहेछ या? यसरी हेलेप मागेन भने।
एकछिन पर्खिनु है। हेलेप होइन कि? तपाईँलाई यो नै गाह्रो हुन्छ क्या, अलिक अगाडि लाउनुपर्छ।
हो, पछाडि गएछ।
लु।
लु त न।
हेलेप।
एकछिन।
यसरी हौ, यसरी। हेलेप।
एकछिन है, घुँडा टेक्नै पर्छ यार।
म पनि त घुँडा नटेकी त सक्दिनँ हौ, कम्ती गरौँ हुन्छ यो।
कम्ती गरौँ। छोडिदेऊ त नानी, ऊ चाहिँ।
डोको।
डोको चाहिँ।
खै अब सक्नु धेरै भयो ल, ओह्रा उकालोमा।
झन्डै गु निस्क्यो नि यार।
कम्ती गरौँ हुन्छ, पानी त पानी भयो डोकोमा।
त्यही त नि। छेर खुस्किन्छ जस्तो छ हाम्रो।
खुस्किने कि के के खुस्किने अब?
खुस्किन्छ उकालोमा।
माथि त राखिने भयो, तर नउसिन नगरी नहुने। घुँडा नटेकी त हुने नि त।
अँ। लु जाउँ, अब चाहिँ हामी घर लाग्यो।
यता बाङ्गो बाङ्गो भइसक्यो यता।
अब चाहिँ हिँड्यो हामी घरतिर। उफ, आमामा। मौसम फेरि धुम्म न धुम्म पानी परेर हो। कम त धुम्म धन्न पानी चाहिँ रह्यो र। अब उकालोमा कम त साह्रो परिन्छ कि क्या हो?
दुईजनाको भारी बोकेर जता गएको छ, भारी बोकेर।
दुईजना त हो त, जता गयो भारी नि बोकिने। भारी बोकेर हामी त नबढेको होला है। थेप्चेको थेप्चे यत्रो साले भुइँमै हराइसक्यो। मेरो भारी बोकेर होला भुइँमै हराइसक्यो। कुन दिन त हराइ पनि गइन्छ होला।